दर्शकवृन्द नमस्कार। झिमरुक पोस्ट अनलाइनको आजको अन्तर्वार्ता संवादमा हुनुहुन्छ अखिल नेपाल जनजाति सम्मेलनका केन्द्रीय अध्यक्ष निमबहादुर बुढाथोकी र केन्द्रीय कोषाध्यक्ष गुमान सिंह पुन। यहाँहरू दुवैजनालाई झिमरुक पोस्ट अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद।
र विशेष गरेर जनजाति सम्मेलनले अहिले हाम्रो देशमा हुने गरेको जुन चाहिँ राजनीतिक गतिविधि छ त्यसलाई कसरी हेरिरहेको छ, यसको बारेमा बताइदिनुहोस् न निमबहादुर बुढाथोकीजी हजुरले।
धन्यवाद शङ्करजी। अहिले हाम्रो अखिल नेपाल जनजाति सम्मेलनको केन्द्रीय समितिको सातौँ पूर्ण बैठक एक वैशाख 21देखि 22 गतेसम्म सम्पन्न भएको छ। त्यो बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। अहिले हाम्रो जनजाति सम्मेलनको साङ्गठनिक अभियानलाई हामीले केन्द्रीय समितिमा धेरै छलफलहरू भए र सङ्गठनलाई अझै व्यवस्थित गर्नको लागि हामीले त्यसमा बढी जोड भएको छ। त्यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण निर्णय के भएको छ भने हामीले जनजाति सम्मेलन लुम्बिनी प्रदेशको आयोजनामा आगामी जेठको 31 र असारको 1 गते लुम्बिनी प्रदेशको आयोजनामा चाहिँ प्रदेश स्तरीय तपाईँको चाहिँ नि जनजाति सम्मेलनको प्रदेश स्तरीय चाहिँ भेला तथा प्रशिक्षण कार्यक्रम प्युठान जिल्लाको खलङ्गामा चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। उक्त बेलामा हामीले चाहिँ लुम्बिनी प्रदेशका 12वटै जिल्लाबाट चाहिँ हामीले चाहिँ हाम्रा कार्यकर्ताहरूलाई उपस्थित गराएर हामीले विभिन्न समसामयिक विषयहरू, राजनीतिक विषयहरूमा, तपाईँको जनजाति आन्दोलनको विषयमा, विभिन्न चाहिँ सङ्घीयताको बारेमा, जनजाति आन्दोलन, जनजातिहरूको मुक्ति उत्थान, जनजातिहरूको मुक्तिको बाटोमा र कम्युनिस्ट पार्टी र चाहिँ तपाईँको चाहिँ नि जनजातिहरूको बिचमा अहिले नेपालमा धेरै प्रकारको मान्छेलाई भ्रम भइरहेको छ। एकातिर जनजातिहरूले चाहिँ कम्युनिस्ट पार्टीमा काम गर्नु हुँदैन भन्ने छ र एकातिर अर्कोतिर तपाईँको कम्युनिस्ट पार्टी र जनजाति आन्दोलन फरक कुरा हो भन्ने कुरामा धेरै कुरामा भ्रम परेको छ। तर हाम्रो नेपालको जनजाति आन्दोलनमा अखिल नेपाल जनजाति सम्मेलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ र त्यसमा हामीले चाहिँ जनजातिको बारेमा क्लियर कुरो हामीले चाहिँ नि गर्दै आएको छ। एउटा सही दृष्टिकोण, सही विचार, सही
बुढाथोकीजी, यो विशेष गरेर यो आम सर्वसाधारण पनि तपाईँले भने जस्तै तपाईँहरू एकतिर जनजाति सम्मेलन भन्नुहुन्छ र अर्कोतिर चाहिँ वर्गीय कुरा गर्नुहुन्छ होइन? तपाईँहरूको सङ्गठन के हो, जाति हो?
होइन, हामी त्यो जाति भन्नाले हामी जातिको पनि कुरा गर्छौँ हामीले, तर चाहिँ हामीले चाहिँ वास्तविक रूपमा चाहिँ फेरि जातीय मुक्ति उत्थान गर्नलाई फेरि तपाईँको बर्गिय आन्दोलन पनि चाहिन्छ फेरि हेर्नुहोस्।
जाति
किनभने जातीयको कुराले मात्रै हाम्रो चाहिँ जनजातिहरूको आम रूपमा चाहिँ जनजाति आदिवासीहरूको चाहिँ मुक्ति उत्थान हुन सक्दैन। र कतिपय चाहिँ जाति कुरा गर्नेहरूले बढीले के गर्छन् भने राजनीतिसँग कुनै सरोकार छैन, तपाईँको चाहिँ नि यो जातीय आन्दोलन र बर्गिय आन्दोलनलाई चाहिँ जोड्नुहुन्न, छुट्टा छुट्टै गर्नुपर्छ भन्ने कुरा गर्छन्। तर त्यसले चाहिँ हाम्रो जनजाति आन्दोलनलाई सङ्गठित हुने, त्यसलाई चाहिँ बर्गिय आन्दोलन मुक्ति उठान हुनेलाई त्यसले चाहिँ कमजोर बनाउँछ। त्यसकारण हाम्रो अखिल नेपाल जनजाति सम्मेलनले नेपालको जनजाति आन्दोलनमा र नेपालका आदिवासी जनजाति मुक्ति उत्थानको लागि बर्गिय आन्दोलनसँग जोडेर लैजानुपर्छ। त्यसले मात्रै जनजातिहरूको आम रूपमा जनजातिहरूको चाहिँ मुक्ति उत्थान हुन सक्छ भन्ने हाम्रो निरन्तर हाम्रो जनजाति सम्मेलनको स्थापनाकालदेखि नै निरन्तर हामीले यो सङ्घर्ष गर्दै आइरहेका छौँ र वास्तवमा फेरि कुरो पनि त्यही हो फेरि हेर्नुहोस्। किनभने जनजातिहरूले मात्रै एउटा आन्दोलन गरेर जनजाति उत्थान हुन सक्दैन। किनभने एउटा बर्गिय आन्दोलनसँग नजोडेसम्म, किनभने जनजातिहरूमा पनि तपाईँको मेहनतकश, शोषित, पीडितहरू छन् र अन्य चाहिँ जात जातिहरूमा पनि मेहनतको उनीहरूसँगको एउटा चाहिँ बर्गिय एकताले मात्रै तपाईँको चाहिँ जनजातिको अनि महिलाको, विद्यार्थीको, युवाको, किसानको उनीहरूको मुक्ति उत्थान हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले जनजाति आन्दोलनमा लागेका हामीहरूले चाहिँ तपाईँको जनजातिको मात्र जातिवादको कुराहरू गऱ्यौँ भने हाम्रो मुक्ति उत्थान हुन सक्दैन। हाम्रो मुक्ति उत्थान सँगसँगै हामीले बर्गिय आन्दोलन जोडेर तपाईँको चाहिँ किसान, मजदुर, महिला, विद्यार्थी सबैको आन्दोलनसँग एकताबद्ध गरेर मात्रै हामी चाहिँ को आन्दोलन हुन सक्छ। त्यस कारणले चाहिँ तपाईँको चाहिँ जनजातिमा पनि तपाईँको चाहिँ मेहनतकश, शोषक वर्ग र शोषित वर्गहरू हुन्छन्। हामी जस्तो कतिपय जनजाति आन्दोलनमा के पनि कुरा आइरहेको छ भन्दाखेरि होइन, हामीले मगरले चाहिँ मगरको मात्र कुरा गरे हुन्छ, अरू कुरा गर्नु पर्दैन, गुरुङले गुरुङको मात्र कुरा गरे हुन्छ, तामाङले तामाङको कुरा गरे हुन्छ, राई लिम्बूले राई लिम्बूको कुरा मात्र गरेर हुन्छ। त्यसकारण अरू चाहिँ यो बर्गिय आन्दोलन कम्युनिस्ट पार्टीमा लाग्नै हुन्न भन्ने यस्तो प्रकारको चाहिँ जनजाति आन्दोलन भर्न दिने काम गरिराख्नु भएको छ है। त्यस कारणले हामीले यो समग्र समस्या एउटै हो, त्यो समग्र समस्याको लागि हामीले सब चाहिँ सँग मिलेर जानुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो जनजाति आन्दोलनको एउटा भूमिका रहेको छ।
यसै गरी जनजाति सम्मेलनका केन्द्रीय कोषाध्यक्ष गुमान सिंह पुन पनि हुनुहुन्छ। गुमान सिंह पुनजी, तपाईँ यो जनजाति आन्दोलनमा लागिरहँदा तपाईँहरूले चाहिँ यो बर्गिय मुक्ति र जातिय मुक्ति, बर्गिय मुक्ती बिना जातिय मुक्ति सम्भव छैन भनिरहँदा तपाईँलाई यो राजनीतिक आन्दोलनले चाहिँ कसरी तपाईँलाई राजनीति गर्न चाहिँ उत्प्रेरणा, तपाईँले चाहिँ प्रेरणा जगाएको छ, यसबारेमा बताइदिनुहोस् न सर्वसाधारणलाई।
किन कतिपय यो जातीयवादी सङ्गठनहरूले चाहिँ विशुद्ध चाहिँ जातीयता कुरा गर्ने गर्छन् होइन। तर समग्रमा हेर्दाखेरि जस्तो निमाजीले भने अनुसार जस्तै यो थुप्रै जातिहरू छन् त नेपालमा होइन। तैपनि जबसम्म चाहिँ वर्गीय रूपमा चाहिँ यसको जुन विभेद जुन एउटा चाहिँ अन्त हुँदैन तबसम्म जातिहरू मुक्ति हुँदैन। त्यस कारणले गर्दाखेरि यो वर्गीय मुक्ति नै पहिलो कुरा हो। त्यस कारणले गर्दा हामी चाहिँ वर्गीय मुक्तिलाई नै हामी जोडेर चाहिँ यो हाम्रो जनजाति सम्मेलनको जुन एउटा अभियान छ, जनजातिहरूलाई चाहिँ एउटा चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढाउने, उनीहरूको चेतना अभिवृद्धि गर्ने कुरा त एउटा छँदैछ। तर पनि समग्र अन्ततः के हो भने तपाईँको वर्गीय चाहिँ आन्दोलन नै यो पहिलो कुरा हो भन्ने मलाई लाग्छ।
यो बर्गिय आन्दोलन र जातीय आन्दोलन जातीय आन्दोलनको कुरा गरिरहँदा नेपालमा पूर्वदेखि पश्चिमसम्मको विभिन्न जात जातिहरू पनि छन् र धेरै जात जातिहरू अझै पनि राज्यका, विशेष गरेर राज्यका विभिन्न चाहिँ अङ्गहरूमा उनीहरूले चाहिँ आफ्नो प्रभाव जस्तो चाहिँ उनीहरूले चाहिँ त्यो ठाउँमा अझै पुगिसकेका छैनन्। जस्तै चाहिँ मान्नुहोस् विभिन्न सरकारी निकायहरूकै कुरा गरौँ, कोटाहरूमा, त्यसको बारेमा तपाईँहरूको सङ्गठनले त्यसको बारेमा तपाईँको सङ्गठनको राय के हो निमबहादुर बुढाथोकीजी?
अनि त्यसको बारेमा हाम्रो राय के हो भने अहिलेसम्म जस्तो मान्नुहोस् न, कुनै पनि सरकारी निकायहरूमा जनजातिहरूको पहुँच छैन। त्यो पहुँचमा पुर्याउनु पर्छ भन्ने, मूल प्रवाह पुर्याउनु पर्छ भन्ने हाम्रो जनजाति सम्मेलनको चाहिँ कुरा हो। त्यसैले चाहिँ अहिले त्यो पुग्न नसक्नुको कारण जस्तो अहिले मान्नुहोस् न, अब पहिले त हामीले त्यसमा चाहिँ धेरै आन्दोलन सङ्घर्ष गर्दै आइरहेका थियौँ, तर अहिले जब चाहिँ गणतन्त्र अब तपाईँको चाहिँ धर्मनिरपेक्षता लगायतको कुरा आइसकेपछि चाहिँ कम्तीमा पनि जनजातिहरू चाहिँ आफ्नो ठाउँमा आफूले केही निर्णय गर्ने ठाउँमा त पुग्ने एउटा समावेशिता तपाईँको कुराहरूमा त पुगेका छन् नि। त्यसले गर्दा अझै पनि हामीले के हो भने जुन एउटा निर्णायक ठाउँमा जनजातिहरूलाई मूल प्रभाव पुर्याउनु पर्छ, त्यो नपुर्याएसम्म त्यहाँ चाहिँ जनजातिहरूको चाहिँ समग्र उत्थान त हुन सक्दैन नि, यो अहिलेको यो व्यवस्थाले गर्न सक्दैन। तैपनि हामीले जुन निर्णायक ठाउँमा चाहिँ हाम्रा जनजातिलाई पुर्याएर जो तपाईँको त्यो उनीहरूले चाहिँ निर्णय गर्ने ठाउँमा भूमिका पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यस कारणले अहिले चाहिँ तपाईँको चाहिँ जनजातिले निरन्तर रूपमा त्यो सङ्घर्ष गर्दै आइरहेको छ कि तपाईँको अब जस्तो अब स्थानीय रूपमा चाहिँ हाम्रा कैयौँ चाहिँ अहिले यो चाहिँ स्थानीय निकायमा तपाईँको चाहिँ अब गाउँपालिका नगरपालिका निकायहरूमा चाहिँ जनजातिका प्रतिनिधिहरू त पुग्नु भएको छैन अहिले त। त्यसले चाहिँ पहिलेको स्तरभन्दा अहिले चाहिँ केही महत्त्वपूर्ण भूमिका भएको छ। त्यसले मात्र समग्र कुरा हुन सक्दैन र अझै पनि निर्णायक ठाउँमा चाहिँ हाम्रा जनजातिहरूको चाहिँ लाई पुर्याउनु पर्छ, जनप्रतिनिधिहरू पुर्याउनु पर्छ र उनीहरूले चाहिँ जुन एउटा निर्णायक ठाउँमा चाहिँ एउटा निर्णय गर्ने ठाउँमा, त्यो छलफल गर्ने ठाउँमा त्यहाँ पुर्याउन सक्नुपर्छ। र तर समग्र रूपमा चाहिँ जनजातिहरूको विकास, उनीहरूको चाहिँ नि समग्र विकास र निर्णयहरू पुग्नको लागि त हामीले चाहिँ निरन्तरमा सङ्घर्ष गर्दै आइरहेका छौँ र त्यो पुर्याउनु पर्छ। र जनजातिहरूलाई चाहिँ आम रूपमा चाहिँ उनीहरूको चाहिँ हरेक क्षेत्रबाट आर्थिक, नैतिक र सांस्कृतिक हरेक क्षेत्रमा चाहिँ उनीहरूलाई चाहिँ पुर्याएर त्यो निर्णय गर्ने ठाउँमा पुर्याएर हामीले समग्र जनजातिहरूको चाहिँ भाषा संस्कृति कुराहरू भए ती सबैलाई चाहिँ हामीले त्यहाँ छलफल बहस गराउने ठाउँमा चाहिँ हाम्रो जनप्रतिनिधिहरू जनजातिका आदिवासी जनजातिहरूका चाहिँ प्रतिनिधिलाई पुर्याउन सक्छौँ। र त्यहाँ पुर्याएर मात्रै फेरि आम रूपमा समग्र रूपमा जनजातिको समस्या समाधान भयो त भन्ने कुरा होइन। फेरि कम्तीमा पनि जुन जनजाति आन्दोलन उठिरहेका चाहिँ जनताका केही मागहरू, हाम्रो जनजातिको केही मागहरू त्यहाँ गएर कम्तीमा पनि तपाईँ त्यसलाई केही सम्बोधन गर्न सक्छ र सम्बोधन र कार्यान्वयन गराउन सक्छन् भन्ने हाम्रो एउटा भूमिका र त्यसले एउटा चाहिँ हाम्रो चाहिँ कुरा हो।
अनि गुमान सिंह पुनजी, तपाईँ यो आन्दोलनमा विशेष गरेर तपाईँ चाहिँ यो जनजाति सम्मेलनमा कसरी जोडिनु भयो, यसको बारेमा छोटकरीमा बताउनुहोस् न दर्शकहरूलाई।
होइन, म चाहिँ अब विगतको लामो समयदेखि भारतमा रहने क्रममा चाहिँ म आफ्नो जागिर गर्ने क्रममा चाहिँ म यो अखिल भारत नेपाली एकता समाज भन्ने सङ्गठन थियो, अहिले त मूल प्रवाह भइसकेको छ, त्यसमा म चाहिँ जोडिएको थिएँ। पछि चाहिँ नेपाल फर्किसकेपछि पुनः यहाँ सङ्गठन काम गर्ने क्रममा चाहिँ म अखिल जनजाति सम्मेलनमा चाहिँ जोडिएको हुँ।
अनि तपाईँलाई लाग्छ यो चाहिँ नेपालमा चाहिँ बर्गिय आन्दोलन सफल होला जस्तो लाग्छ त गुमान सिंह पुनजी?
यो त असम्भव पनि भइन्छ, किनभने तपाईँको अब यो विश्वमै तपाईँको एउटा चाहिँ गरी खाने वर्ग र अर्को तपाईँको बसी खाने वर्ग, दुईवटा जुन वर्ग छ त्यो वर्ग चाहिँ समाप्त नहुँदासम्म तपाईँको हामी आम तपाईँको सर्वहारा मजदुर वर्गको मुक्ति हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको अन्ततः तपाईँको दुईवटा वर्ग नहराउनको लागि चाहिँ हामी जुन सङ्घर्ष गरिरहेका छौँ, त्यस कारणले गर्दाखेरि यो एकदमै सम्भव छ, यो चाहिँ भविष्यमा चाहिँ यो हुन्छ।
निमबहादुर बुढाथोकीजी, नेपालमा चाहिँ बौद्धिक सर्कल समेत अल्ल मल्ल छ कि तपाईँहरू चाहिँ एकातिर बर्गिय आन्दोलनको कुरा गर्नुहुन्छ, फेरि अर्कोतिर जातीय सङ्गठनै भयो भने त यो जनजाति सम्मेलन भनेपछि लिनुहुन्छ। यो चाहिँ उहाँहरूलाई तपाईँले कसरी बुझाउन चाहनुहुन्छ?
अनि यसो हो, अब त्यही त, अब हामीले वास्तवमा चाहिँ नेपालको जनजाति आन्दोलनमा यो बढी चाहिँ के छ भने जातिवादको कुराहरू, जातीय कुराहरू बढी उठ्ने गरेका छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो एउटा चाहिँ नेपालको जुन एउटा बर्गिय आन्दोलनलाई त्यसले चाहिँ ठुलो क्षति पुर्याएको छ र त्यसले चाहिँ नि जनजातिलाई सङ्गठित गर्ने कुरामा चाहिँ तपाईँको चाहिँ धेरै समस्याहरू आइरहेका छन्। त्यही त, अब यथार्थ कुरो त्यही त हो। तपाईँको जस्तो मगरले मगरको कुरा गरिदिएपछि हामीले त्यो भित्रको मगरभित्रको जुन शोषक वर्ग र शासित वर्ग हो त्यो कुराहरू मगरको कुरा गरे भइहाल्छ, अरू कुरा गर्ने चाहिँ यता बर्गिय कुरा, यस्ता कम्युनिस्टका कुराहरू यस्ता गर्नु जरुरी छैन। चाहिँ त्यो ठुलो धनी वर्ग भए पनि गरिब वर्ग भए पनि मगरको कुरा गरे हुन्छ। त्यसले त के हुन्छ भने नेपालको जनजाति आन्दोलन होइन, तपाईँको जातिवादको कुरा उमा लैजान्छ हेर्नु, त्यसले त तपाईँको जनजातिको त मुक्ति उठान त हुन सक्दैन हेर्नु। त्यस कारणले के हो त भन्दाखेरि मगरका कुरा, गुरुङका कुरा, राई लिम्बू, तामाङ, भोटे, शेर्पाका कुराहरू र समग्र कुरालाई हेर्दाखेरि हाम्रो समस्या चाहिँ साझा समस्या हुन्। ती साझा समस्याहरूलाई चाहिँ नै तपाईँको समाधान गर्नको लागि चाहिँ तपाईँको गुरुङ, मगर, राई लिम्बू, तामाङ, भोटे, शेर्पाहरू सबै मिलेर हामी साझा एउटा आन्दोलनमा जानुपर्छ। तर त्यसो गर्दाखेरि के हो त भन्दाखेरि एउटा सही विचार, सही राजनीति, सही सिद्धान्त भएन भने ठुलो समस्या आउँछ। त्यो हामीले भोगिरहेको के हो भन्दाखेरि नेपालको जनजाति आन्दोलनमा एउटा समस्या त्यो नै छ कि तपाईँको एउटा जातिवादको जातीय कुरा मात्र गरे पुग्छ जनजातिको मुक्ति उत्थान हुनको लागि, यो बर्गिय कुरा गर्नु पर्दैन भन्ने कुरा त्यसले त गलत ठाउँमा, किन विगतमा त हामी त्यो इतिहासमा देखेका छौँ। हेर्नुहोस्, तपाईँको ठुलो चाहिँ तपाईँको आन्दोलन भए, एकातिर तपाईँको जनजातिहरूको आन्दोलन भयो, अर्कोतिर तपाईँको अन्य जातिहरूको आन्दोलन भयो। त्यसले त नेपालको एउटा राष्ट्रियता समग्रको रूपमा चाहिँ राष्ट्रियता, राष्ट्रिय अखण्डतामा चाहिँ गम्भीर क्षति पुग्यो नि त। त्यस कारणले के हो भने हाम्रो नेपालमा त फेरि एउटा बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक भएको देश हो। हेर्नुहोस्, यहाँ कुरा त के आएको छ भन्दाखेरि बहुराष्ट्रिय देश, अब यस्तो प्रकारको कुरा जस्तो मगरलाई बहुराष्ट्रिय, जनजाति के अरे गुरुङलाई बहुराष्ट्रिय, यस्तो कुरा भयो भने त त्यो आन्दोलन जान्छ।
अब मैले एउटा कुरा सोध्छु, यो जातीय आन्दोलन पछिल्लो चरण फेरि उठेको छ। पहिला पनि यो जातीय चाहिँ सुरु सुरुमा संविधान निर्माण हुने बेला यो चाहिँ जातीय आधारमा राज्य निर्माण हुनुपर्छ भन्ने एउटा आवाज उठेको थियो र त्यो चाहिँ आवाज उठ्यो मात्र, त्यो जातीय आधारमा चाहिँ संविधान निर्माण त हुन के अरे राज्यहरू निर्माण हुन त सकेनन् र संहिताकै कुरो गर्दा पनि विभिन्न जात जातिको आधारमा हुनुपर्छ भन्ने एउटा आवाज थियो। यो पछिल्लो चरण चाहिँ यो कोशी नामाकरण गर्दाखेरि त्यहाँ केही जातिवादीहरू अथवा केही चाहिँ होइन जातका चाहिँ सङ्गठनहरूले त्यहाँ चाहिँ हाम्रो चाहिँ जातको आधारमा चाहिँ यो कोशीको नामाकरण गर्नुपर्छ भन्ने एउटा आवाज पछिल्लो चरणमा उठेको छ। त्यसलाई तपाईँको सङ्गठनले कसरी हेर्छ?
होइन, यो कुरा त गलत कुरा हो होइन। हामीले चाहिँ नि अब प्रदेशहरूका नामाकरण गर्ने सवालमा अब हामीले कुनै एउटा जात विशेषलाई लिएर, कुनै एउटा केही विशेषलाई लिएर हामीले त्यस्तो नामाकरण त्यो त गलत हुन्छ। त्यसको लागि एउटा हामीले छुट्टै एउटा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ अब जुन हाम्रो जस्तो योभन्दा राष्ट्रिय जनमोर्चाले पनि पूर्वको कोशी प्रदेश भन्ने कुरा गरेको थियो र हामीले पनि कुनै एउटा जाति चाहिँ तपाईँको चाहिँ नि जातलाई अथवा कुनै चाहिँ व्यक्तिलाई त्यस्तो चाहिँ गरेर नामाकरण गर्नु त्यो गलत हुन्छ भन्ने कुरा नै हामीले त्यसलाई चाहिँ गलत हुन्छ। त्यसकारण चाहिँ कोशी प्रदेश राख्नुपर्छ भन्ने जुन राष्ट्रिय जनमोर्चाले त्यो कुरा ल्यायो, त्यो कुरोलाई हाम्रो अखिल नेपाल जनजाति सम्मेलनले गरेको छ कि त्यसकारण त्यो आन्दोलन चलेको छ। अब यस्तो छ फेरि त्यो नेपालको मात्रै त्यो सन्दर्भ नभएर तपाईँको त्यो जुन एउटा जातीय आन्दोलनलाई, जातीय चाहिँ सङ्घर्षलाई उठाउनको लागि एउटा साम्प्रदायिक कुराहरू उठाइदिएपछि तपाईँको यो प्रतिक्रियावादी शक्तिहरू, विशेष गरेर पश्चिमा साम्राज्यवादी शक्तिहरूले यस प्रकारको भूमिकाहरू खेलेका छन्। हेर्नुहोस्, अब पहिले त भयङ्कर लगानी गरेका थिए, एनजिओ आइएनजिओबाट लगानी गरेका थिए, ठुल्ठुला आन्दोलन पनि चले, जातीयवादका आन्दोलन पनि चले। तर त्यो चाहिँ के भइदियो भन्दाखेरि तपाईँको त्यो फेरि के हो त पश्चिमा साम्राज्यवादीले त्यो लगानी गरेका थिए जनजातिको नाममा। हेर्नुहोस्, अहिले त त्यो त गर्नु तैपनि तपाईँको अहिले के छ त भन्दाखेरि कतिपय जनजातिहरूका ताथापाता चाहिँ मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ उपयोग गरेर अझै पनि तपाईँको त्यो चाहिँ अझै पनि त्यो जनजातिको नाममा चाहिँ भड्काउन सकिन्छ कि भन्ने यस प्रकारको चाहिँ कोसिसहरू गरिराखेका छन्। तर त्यो कोसिस चाहिँ अब तपाईँको चाहिँ नि सफल हुन सक्दैन, किनभने नेपाल त समग्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न जात जातिहरूको चाहिँ एउटा चाहिँ बसोबास भएको ठाउँ हो। फेरि कुनै पनि जातिको मात्रै एकै ठाउँमा मात्रै, कुनै प्रदेशमा मात्रै, कुनै ठाउँमा मात्रै चाहिँ त्यस्तो चाहिँ बहुमत पनि छैन फेरि हेर्नु। त्यसले गर्दाखेरि यो समग्र रूपमा चाहिँ तपाईँको चाहिँ नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, मधेसदेखि हिमाल पहाडसम्म चाहिँ समग्र चाहिँ जात जातिहरूको चाहिँ बसोबास भएको एउटा देश हो। त्यो देशलाई चाहिँ अब अनेक किसिमका चाहिँ अब कोसिसहरू भइरहेका छन्। यो देशलाई विखण्डन बनाउने, जातीय जनजातिहरूलाई चाहिँ एउटा द्वन्द्वमा लैजाने, एउटा साम्प्रदायिक कुरा उठाइदिने, त्यो भइदिएपछि जनजातिलाई फेरि त्यो कुराले छुन्छ। फेरि हेर्नुहोस्, जातिको कुरा गरिदिएपछि त्यसले धेरै कुरा छुन्छ फेरि, तर त्यो चिज चाहिँ गलत हुन्छ। र समग्र रूपमा चाहिँ हाम्रो चाहिँ नेपालका आदिवासी जनजातिहरूको चाहिँ मुक्ति उत्थानको लागि एउटा बर्गिय आन्दोलन नै हो। त्यो बर्गिय आन्दोलनले मात्रै चाहिँ जनजातिहरूको चाहिँ मुक्ति उत्थान हुन सक्छ। त्यसकारण हामी यो जातिवादको, हामी साम्प्रदायिक कुराहरूको यसको हामी चाहिँ त्यसको चाहिँ विरोध गर्दछौँ र चाहिँ कोशीको हकमा पनि हामीले त्यही नै हो कि अब त्यो चाहिँ गलत हो र त्यसको लागि हामीले चाहिँ नि अलिकति भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा हो।
र अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ र तपाईँले केही भन्नुपर्ने छ भने गुमान सिंहजी पुन्जी ल भन्नुहोस्, तपाईँको चाहिँ केही छ?
समग्रमा यो अखिल नेपाल जनजाति सम्मेलनको जुन अहिले भनौँ तत्काल बसेको जुन सातौँ पूर्ण बैठक हो, यो बैठकले विभिन्न एउटा निर्णयहरू गरेको छ। जनजातिहरूको हक हितको पक्षमा आवाज बुलन्द गर्ने विषयमादेखि लिएर विभिन्न विषयमा चाहिँ निर्णय गरेको छ। त्यो निर्णयलाई चाहिँ देशभरका हाम्रा कार्यकर्ताहरूले पालना गर्नुहुनेछ। समग्र जनजातीय आन्दोलनलाई चाहिँ माथि उठाउनको निमित्त हाम्रो यो जनजाति सम्मेलनले ठुलो एउटा भूमिका निर्वाह गरेको छ। यसलाई सबैले साथ र सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र बुढाथोकीजी, अब हजुरले केही भन्नुपर्ने छ भने बताइदिनु पर्यो।
धन्यवाद शङ्करजी। अब यो चाहिँ हाम्रो तपाईँको यो महत्त्वपूर्ण चाहिँ बाट हाम्रो जनजातिहरूको चाहिँ अहिले हामीले गुमानजीले पनि भन्नुभयो, हाम्रो चाहिँ यो महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। यही सिलसिलामा हामीले चाहिँ नि यही जेठको 31 र असारको 1 गते हामीले चाहिँ लुम्बिनी अहिले हामीले यो पहिलो चरणको फेरि हेर्नुहोस्, यो पहिलो चरणको चाहिँ हामी यो लुम्बिनी प्रदेश स्तरीय चाहिँ एउटा भेला प्रशिक्षण कार्यक्रम गर्दैछौँ। हामीले त्यो भेला प्रशिक्षण कार्यक्रममा प्युठानको खलङ्गामा गर्दैछौँ 2 दिने हाम्रो यो छोटो समयमा। त्यसमा चाहिँ विभिन्न खालको चाहिँ सबै विषयहरूमा चाहिँ हाम्रो चाहिँ देशको राजनीति, जनजातीय आन्दोलन, जनजातिको बारेमा चाहिँ अब चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ तब कम्युनिस्ट पार्टी र जनजातिको बिचको के अन्तर छ, सम्बन्ध के छ भन्ने कुरा समग्र रूपमा चाहिँ हामीले चाहिँ लुम्बिनी प्रदेश स्तरीय हाम्रा जनजातिका क्याडरहरूलाई, कार्यकर्ताहरूलाई हामीले चाहिँ ग्यादरिङ गरेर हामीले 2 दिने प्रशिक्षण गराएर फेरि समग्र रूपमा ती जिल्लाहरूलाई हामीले योजना कार्यक्रमसहित जिल्ला जिल्ला पठाउँछौँ र त्यसरी हाम्रो सङ्गठनलाई मजबुत बनाएर फेरि अर्को चरणमा त हामीले अर्को प्रदेशमा अरू जिल्लाहरूमा पनि हामीले यस प्रकार सङ्गठनलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाएर नेपालको जनजातीय आन्दोलनमा महत्त्वपूर्ण भूमिका अखिल नेपाल जनजाति सम्मेलन खेलेको छ है भन्ने गराउनका लागि हामीले चाहिँ यस प्रकारको भूमिका गर्छौँ। र यो अहिलेको हाम्रो यो चाहिँ केन्द्रीय समितिको सातौँ पूर्ण बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। यसलाई हामीले चाहिँ समग्र रूपमा चाहिँ एउटा जनजाति आन्दोलनको एउटा केही अंश हो, यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने चाहिँ हामीले चाहिँ आशा गरेका छौँ।
हस्, यहाँहरू दुवैजनालाई झिमरुक पोस्ट अनलाइनमा आएर आफ्नो महत्त्वपूर्ण भनाइ र समय दिनुकोमा हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद शङ्करजी।